मेरो सेयरमै धेरै युजफुल फिचर्सहरू इन्टिग्रेट गरेर पोर्टफोलियो म्यानेज र ट्र्याक गर्न एकदमै सहज बनाइदिने टुल हो एडभान्स्ड विजेट्स फर मेरो सेयर। यो एक्सटेन्सनलाई मेरो सेयरसँग प्रयोग गरिसक्नु भएको छ भने तपाई पनि यो कुरामा पक्कै सहमत हुनुहुनेछ। यसमा भएका फिचर्सहरू जस्तै WACC integration, instant profit loss calculation, visual performance indicators, portfolio widgets, vendor integration, TMS quick access, integrated trading र स्टप लस पर्सेन्टेजहरूले तपाईको मेरो सेयरलाई आकर्षकका साथसाथै उपयोगी पनि बनाउँछ। तपाईले रेगुलर ट्रेडिङ या इन्भेस्टिङ गरिराख्नुहुन्छ भने यी फिचर्सहरूले तपाईको जर्नीमा एकदमै हेल्प गर्नेछ। यदि तपाईले यो टुललाई अझै प्रयोग गर्नुभएको छैन र गर्न चाहनुहुन्छ भने हामीले यस च्यानलमा यो टुलको बारेमा दुईवटा भिडियो बनाइसकेका छौँ। यो एडभान्स्ड विजेट्स फर मेरो सेयरलाई प्रयोग गर्न र विभिन्न फिचर्सहरूको बारेमा बुझ्न यो भिडियो हेर्नुहोला। यदि तपाई मोबाइल फोनमा प्रयोग गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेर्न सक्नुहुन्छ। भिडियोहरूको लिंक डिस्क्रिप्सन बक्समा हुनेछ। एडभान्स्ड विजेट्स फर मेरो सेयरका डेभलपर सुमन श्रेष्ठले यो टुललाई युज गर्ने 5000 युजर्स पुगेपछि यसको भर्जन 1.0 रिलिज गरेको जानकारी दिएका छन्। त्यसैले आजको भिडियोमा हामी यस एडभान्स्ड विजेट्स फर मेरो सेयरमा के के नयाँ फिचर्सहरू एड भएको छ र ती फिचर्सहरूलाई कसरी प्रयोग गर्ने भनेर हेर्नेछौँ। यी नयाँ फिचर्सले गर्दा यो टुल झनै उपयोगी भएको छ र यसलाई तपाईहरूले एकचोटि त प्रयोग गरेर हेर्नै पर्छ भन्ने हामीलाई लाग्छ। त्यसैले यो भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला। सुरु गर्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब बटनलाई थिचिहाल्नुहोला, नत्र यस्तै इन्फर्मेटिभ र युजफुल भिडियोहरू छुट्न सक्छ। अब चाहिँ नयाँ फिचर्सहरू के के एड भएछ भनेर हेरौँ। यो टुलमा एड भएको फर्स्ट नयाँ फिचर हो पोर्टफोलियो चार्ट। अब हामी मेरो सेयरमा आइसकेको छौँ। हामी यो पोर्टफोलियो चार्ट भन्ने फिचरलाई युज गरेर हेर्नलाई माई पोर्टफोलियोमा गएर हेरौँ। अब यहाँ WACC मा गएर एकचोटि my WACC visit गर्नु भनेको छ। My WACC यहाँ my purchase सोर्समा आएर यहाँ my WACC मा क्लिक गरिसकेपछि अब म माई पोर्टफोलियोमा गएर यहाँ हेर्दाखेरि अब यो टुलले काम गर्न थालिसकेको छ। हामीहरूले चाहिँ अब यहाँ जुन पोर्टफोलियो चार्टलाई हेर्ने भनेको छौँ त्यो फिचर चाहिँ यहाँनिर टपमा हेर्नुभयो भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो जुन चार्ट जस्तो बार जस्तो देखिएको छ, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यसरी ल मेरो सेयरमै यो पोर्टफोलियो चार्ट भनेर यो पाइ चार्टहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ दुईटा सेक्सन छ। दुईटा सेक्सन चाहिँ एउटा कम्पनीको चार्टहरू छ भने एउटा सेक्टरको चार्टहरू छ। मेरो पोर्टफोलियोमा भएको कम्पनीहरू चाहिँ इन्भेस्टमेन्ट वाइज कुन कम्पनीमा कति इन्भेस्टमेन्ट भएको छ भनेर यसरी यहाँ पाइ चार्टमा हेर्न सक्नुहुन्छ। त्यसै गरी भ्यालु वाइज अब इन्भेस्टमेन्ट त भयो तर भ्यालु चाहिँ कुन सेयरको कति छ भनेर चाहिँ यो चार्टले देखाइरहेको छ। त्यसरी नै अब प्रफिट वाइज भनेको हरेक सेयरमा चाहिँ कति प्रफिट भएको छ मलाई भनेर अब यहाँ लस भएको चाहिँ देखाएको छैन, प्रफिट भएको मात्रै यसरी चार्टमा देखाएको छ। त्यस्तै गरी अब कम्पनीको भइसकेपछि अब यहाँ सेक्टर वाइज चाहिँ अब मेरो life insurance, commercial bank, development bank, micro finance कुन सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट वाइज चाहिँ कुन सेक्टरको कति पर्सेन्टेज छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी हरेक सेक्टरको मेरो भ्यालु चाहिँ एक्चुअल भ्यालु कति छ त हरेक सेक्टरको भनेर मेरो पोर्टफोलियोमा यो चार्टले देखाइरहेछ भने यो चाहिँ हरेक सेक्टरमा कुन सेक्टरमा कति प्रफिट छ भनेर यसरी यहाँ हेर्न सक्नुहुन्छ। र यो चार्ट जुन पोर्टफोलियो चार्ट छ यो चाहिँ एकदमै उपयोगी र एकदम युजफुल फिचर एड भएको छ यो टुलमा। यसमा एड भएको सेकेन्ड न्यू फिचर हो होल्डिङ डेज ट्र्याकर। अब होल्डिङ डेज ट्र्याकरलाई हेर्नको लागि चाहिँ हामी यो हाम्रो my transaction हिस्ट्रीमा गएर क्लिक गर्नुपर्छ। त्यसपछि यो जुन स्क्रिप्ट र डेट भनेको छ, अब यहाँ डेटमा क्लिक गर्यौँ भने चाहिँ तपाईँहरूले अब यहाँनिर होल्डिङ डेज भनेर एउटा एक्स्ट्रा कोलम आएको छ, यो चाहिँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ मेरो हरेक सेयर चाहिँ मैले कति दिन होल्ड गरेको छु भनेर यहाँ देखाइरहेको हुन्छ। यो ड्यास भनेको चाहिँ बेचिसकेको सेयरहरू हो। अब त्यस्तै गरी चाहिँ यहाँनिर अब यो 15 दिन भनेर यसरी कति दिन होल्ड गरेको छु मैले हरेक सेयरलाई भनेर यहाँ आइसक्यो। अब त्यस्तै गरी अब यहाँ चाहिँ जुन तल गइसकेपछि ल यो 367, 387 भनेर चाहिँ अब यसले 548 यस्तो यस्तो भनेको छ। यो चाहिँ 365 डेज भन्दा बेसी होल्ड गरेको सेयरहरू चाहिँ यहाँ ग्रिनमा देखाएको छ। अब यो 365 डेज एक वर्षभन्दा बेसी होल्ड गरेको लङ टर्म होल्डिङ हुन्छ। यसमा चाहिँ हामीहरूले जुन यो लङ टर्म होल्ड गरेको सेयरहरू छ यसमा चाहिँ 5% मात्र ट्याक्स, क्यापिटल गेन ट्याक्स तिर्नुपर्छ भने यो जुन 365 दिनभन्दा कम होल्ड गरेको सेयरहरू बेच्यो भने चाहिँ यसमा चाहिँ 7.5% ट्याक्स तिर्नुपर्ने हुन्छ। यसरी यो जुन 365 डेज भन्दा बेसीको लागि ग्रिन देखाएको छ भने यो कमलाई चाहिँ अब रेड देखाइदिनु भयो भने पनि हुन्छ। यहाँ चाहिँ देखाएको रहेनछ। यो चाहिँ डेभलपरलाई सजेसन, यो रेड देखाइदिँदा पनि हुन्छ अथवा अरू कुनै कलर देखाइदिँदा पनि हुन्छ। यसको थर्ड न्यू फिचर हो सर्टेबल कोलम्स। सर्टेबल कोलम्स भनेको चाहिँ के हो भन्दाखेरि यो टुलले हामीहरूलाई यहाँनिर जुन cost price, total investment, daily profit loss, overall profit loss, profit loss percentage भनेर कोलमहरू एक्स्ट्रा एड गरेर दिएको छ। यो चाहिँ सर्टेबल भनेको यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले जुन इन्क्रिजिङमा अथवा डिक्रिजिङमा चाहिँ यसरी सर्ट गर्न सक्नुहुन्छ हरेक कोलमलाई चाहिँ यसरी। ल अब यो कस्ट प्राइसमा मेरो सबभन्दा कम कस्ट प्राइस चाहिँ अब यहाँ यसरी रहेछ, कमबाट बेसी हुँदै यहाँ गयो भने फेरि क्लिक गर्नुभयो भने चाहिँ सबभन्दा बेसीबाट कम हुँदै हुँदै यसरी सर्ट गर्न मिल्छ कलमहरूलाई, त्यसरी सबै कलमलाई गर्न मिल्छ। अब टोटल इन्भेस्टमेन्टलाई पनि यसरी हेर्न सक्नुहुन्छ क्लिक गरेर। डेली प्रफिट लसलाई पनि अब यहाँ कति रहेछ आजको यो ट्रेडिङ डेमा चाहिँ सबभन्दा धेरै लस भएको सर्ट भयो भने यसरी गर्नुभयो भने चाहिँ अब यहाँ कुनै पनि प्रफिट भएको रहन्छ आज। अब ओभरअल प्रफिट लसलाई पनि क्लिक गरेर हेर्दा हुन्छ, यसरी ल सर्ट भइरहेको छ। यहाँ चाहिँ यसरी ल इन्क्रिजिङ अथवा डिक्रिजिङ अथवा प्रफिटको आधारमा र लसको आधारमा भन्दा पनि हुन्छ। यसलाई चाहिँ अब यसरी क्लिक गरेर सर्टेबल कलमहरू हेर्न मिल्छ। प्रफिट लस पर्सेन्टेजमा पनि सेम नै त्यही हो है त। यसरी एडभान्स्ड विजेट्स फर मेरो सेयरको नयाँ भर्जन सँगै एड भइरहेका नयाँ फिचर्सहरूले मेरो सेयरमा पोर्टफोलियो म्यानेजमेन्टलाई नयाँ उचाइमा पुर्याइरहेको छ। यसको लागि डेभलपर सुमन श्रेष्ठ र उनको डेडिकेसनलाई धन्यवाद भन्नै पर्ने हुन्छ। भविष्यमा पनि नयाँ नयाँ फिचर्सहरू एड भयो भने हामी फेरि पनि त्यसको बारेमा एक्सप्लेन गर्न आउने नै छौँ। र तपाईहरुलाई हाम्रो भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला र धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोस्। हामीलाई साथसाथै डेभलपरलाई केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा मजाले भन्न सक्नुहुनेछ। हाम्रो हौसला बढाउन च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आज चाहिँ बिदा हुन्छौँ। धन्यवाद।